हेलो साथीहरू, आज क्षेत्रमितिको पिरामिड गर्छौँ। पिरामिडको पार्ट 1। योभन्दा पहिला क्षेत्रमितिको area of the plane surface चाहिँ गरिसकेको छौँ। हेर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा हेर्नुहोला, त्यहाँ अपलोड छ खरिदार म्याथको प्लेलिस्टमा। अब आउने खरिदारको प्रदेश चतुर्थ संस्थानको अनि त्यो मङ्सिरमा हुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको इक्जाममा, त्यस्तै नेपाल टेलिकम, त्यसपछि नागरिक लगानी कोष, समाजिक सुरक्षा कोष, वायु सेवा निगम, अब जुन जुनको सिलेबसमा म्याथ छ त्यहाँ चाहिँ सोध्न सक्छ। आज चाहिँ पिरामिड गर्छौँ। पुरै जिरो लेभलदेखि सिकाइरहेको छु अहिले, त्यही भएर हेर्नु होला, हेर्नुभएको छैन भने, अनि पुरै स्किप नगरिकन हेर्नु होला, मजाले बुझ्नुहुन्छ। ल, आज सबभन्दा पहिला पिरामिडको चाहिँ फर्मुला चाहिँ बुझौँ है। कन्सेप्ट यसको पिरामिड चाहिँ कस्तो हैन, यो भयो यस्तो यस्तो यस्तो, यो भयो हैन, टक्क यहाँ भयो, यो भयो। यसलाई के भन्छ? एल भन्छ। यसलाई चाहिँ मानव यो चाहिँ वर्गाकार रहेछ, ए रहेछ, यता पनि ए रहेछ, यो पनि ए, यो ए भयो हैन। यसलाई चाहिँ के भन्छ? इसेन्ट्रिसिटी ई भन्छ। यसलाई के भन्छ? ई भन्छ। यो आधारको भयो हैन। अनि यो चाहिँ के भयो? यो सेन्टरबाट ठ्याक्कै यो चाहिँ के भयो? एच भयो, हाइट भयो, सिधा हाइट भयो। यसलाई लेटरल सर्फेस भन्छ एल हैन, अथवा लम्बाइ भन्छ, छड्के उचाइ, छड्के उचाइ भन्छ, स्ल्यान्ट हाइट के भन्छ यसलाई? एललाई स्ल्यान्ट हाइट। एल भनेको के भयो? छड्के उचाइ भन्छ यसलाई, छड्के उचाइ, यसलाई इङ्ग्लिसमा स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट भन्छ। त्यसपछि यो ई त ठाडो उचाइ भयो, ई चाहिँ के भयो? के अरे एच चाहिँ के भयो? ठाडो उचाइ, भर्टिकल हाइट हैन, के हुन्छ? भर्टिकल हाइट भयो। अब यसको फर्मुला हेरौँ, यो चाहिँ के हुन्छ? अब यसको आधारको क्षेत्रफल सोध्यो भने के हुन्छ? एक नम्बरमा आधारको क्षेत्रफल हैन, आधारको क्षेत्रफल base area, area of base होस्, ए इक्वल टु के हुन्छ? अब जस्तै यो चाहिँ के छ? ए छ, यो पनि ए छ भने चाहिँ यो स्क्वायर भयो, स्क्वायरको एरिया के हुन्छ? ए स्क्वायर। अब कहिले चाहिँ, अब त्यसपछि कहिले चाहिँ, अब मानौ ए स्क्वायरै जेनरल सोध्छ नर्मलीमा। अब कहिले काहीँ अब जस्तै के अरे रेक्टेङ्गल भयो भने, आयत भयो भने के हुन्छ? ए इन्टु बी हुन्छ हैन। त्यस्तै अब के छ सोध्न सक्छ अर्को, यसको आयतन सोध्न सक्छ, आयतन भल्युम, भल्युम भीको फर्मुला के हुन्छ? 1/3 ए स्क्वायर एच। ए भनेको एरिया, के सरी ए भनेको यो ए भयो, 1/3 ए स्क्वायर एच हैन, भनेपछि 1/3 ए इन्टु एच गर्दा पनि भयो। 3 नम्बरमा चाहिँ यसको छड्के हैन, छड्के सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल, यसलाई के भन्छ? एलएसए भन्छ हैन, lateral surface area. LSA equal to के हुन्छ? 2AL, 2AL, 2 भनेको 2 भयो, एल ए भनेको यो बेसको भयो, अनि एल भनेको यो भयो हैन, छड्के उचाइ। त्यस 4 नम्बरमा पुरा सतहको क्षेत्रफल सोध्यो भने के गर्ने? पुरा सतहको क्षेत्रफल के भन्छ? Total surface area, TSA. TSA भनेपछि यो लेटरल सर्फेस एरिया प्लस बेसको एरिया, टोटल सर्फेस एरिया भनेपछि 2AL plus A square, A square हैन। अब हेर्नुहोस् त, लेटरल सर्फेस भनेको जस्तै एउटा यो चाहिँ पिरामिड भयो भने, जस्तै मानव यो चाहिँ एउटा यसको यो चाहिँ एउटा कोपी भयो अथवा केही भयो हैन, त्यसको माथितिर एउटा यहाँबाट यताबाट पनि यताबाट चारैतिरबाट एउटा गएर कुनोमा एउटा बनेको छ होइन, कुनोमा यस्तो बनेको छ। भनेपछि लेटरल सर्फेस भनेपछि बेस हटाएर माथिको स्लाइड भएको एरिया छड्के सतहको सबै जोड्ने, त्यो भयो लेटरल सर्फेस एरिया। अनि टोटल सर्फेस भनेपछि त यो माथिको पनि जोड्नु पऱ्यो, तलको बेस पनि जोड्नु पऱ्यो होइन। भनेपछि तलको पनि र टोटल भनेपछि जम्मा पुरा सतह गरेपछि टोटल पनि जोड्नु पऱ्यो, माथिको पनि। अनि माथिको त आइसक्यो एलएसए, अनि टोटल तलको जोड्ने एलएस के ए स्क्वायर मात्रै जोडेपछि भयो होइन। अनि अर्को चाहिँ कहिले चाहिँ के फर्मुला युज गर्नुपर्छ, L square equal to H square plus A by टूको whole square. यो फर्मुला जस्तै एच चाहिरहेछ, एल र ए दिएको छ भने एच निकाल्न यहाँ गर्ने, अथवा एच र ए दिएको छ भने एल निकाल्नको लागि यहाँबाट यो फर्मुला युज गर्ने, कहिलेकाहीँ ए निकाल्नलाई प्रयोग गरिन्छ त्यो यो फर्मुला युज गर्ने। यति गरेपछि लगभग लगभग पिरामिड चाहिँ सकिन्छ। ल यो चाहिँ बुझ्नुभयो होइन, यो फर्मुला चाहिँ सार्नु अनि मजाले स्किप नगरिकन हेर्नु होला। ल सार्नु त एकचोटि। ल अब हामी चाहिँ क्वेसनतिर लाग्छौँ। आजको चाहिँ फर्स्ट क्वेसन यहाँ चाहिँ के रहेछ आजको फर्स्ट क्वेसन, एकजना सिकर्मीले छड्के उचाइ 10 सेन्टिमिटर र ठाडो उचाइ 8 सेन्टिमिटर भएको एउटा वर्गाकार आधार भएको, कुन आधार? वर्गाकार, लगभग वर्गाकार आधार सोध्छ। काठको पिरामिड निर्माण गर्यो होइन, पिरामिड निर्माण गर्यो, काठको पिरामिड निर्माण गर्यो। त्यसपछि एक नम्बरमा के निकाल्न भनेको छ, आधारको भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। त्यस्तै दुई नम्बरमा चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्, पुरा सतहको क्षेत्रफल होइन। अब हेर्नुहोस् त कसरी गर्ने। एकजना सिकर्मीले छड्के उचाइ, अब छड्के उचाइ अब सोलुसन गर्ने होइन, सोलुसन गिभेन लेख्ने, के लेख्ने, गिभेन चाहिँ के छ, एउटा सहकर्मी छड्के उचाइ होइन, यसरी ल्याङ्ग्वेज लेख्नुपर्छ, छड्के उचाइ अथवा पिरामिडको छड्के उचाइ। छड्के उचाइ भनेको के हुन्छ, एल हुन्छ होइन, एल भन्छ कति छ 10 सेन्टिमिटर र ठाडो उचाइ 8 सेन्टिमिटर। ठाडो उचाइ भनेको के हुन्छ, भर्टिकल हाइट होइन, ठाडो उचाइलाई एचले डिनोट गरिन्छ होइन, भर्टिकल हाइट भनेपछि कति छ 8 सेन्टिमिटर भएको वर्गाकार आधार भएको, आधार चाहिँ वर्गाकार छ भएको काठको पिरामिड निर्माण गर्यो। भनेपछि एक नम्बर के निकाल्नु पर्यो, भुजाको लम्बाइ भनेपछि ए निकाल्नु पर्यो होइन, भुजाको लम्बाइलाई तलको के भनेको थियौँ ए होइन, भुजाको लम्बाइ ए इक्वल टु what. अनि अर्को चाहिँ के निकाल्नु भनेको छ, पुरा सतहको क्षेत्रफल भनेपछि टिएसए इक्वल टु what होइन, के निकाल्नु भनेको छ टिएसए इक्वल टु what. अब हेर्नुहोस् त, अब एल र एच दिएको छ, ए निकाल्नु पर्यो भनेपछि मैले के भनेको थिएँ, L square equal to H square plus A by टूको whole square गर्ने फर्मुला होइन, यो फर्मुला भनेपछि एल स्क्वायर इक्वल टु के हुन्छ, H square plus A by टूको whole square होइन। एल भनेको कति छ 10 को स्क्वायर, 10को स्क्वायर इक्वल टु एच भनेको कति छ 8को स्क्वायर प्लस ए बाई टूको होल स्क्वायर होइन। अब 10को स्क्वायर भनेपछि कति हुन्छ 100 is equal to 8को square equal to 64 plus A by टूको whole square अथवा ए स्क्वायर बाई 4 लेख्दा पनि भयो होइन, अथवा त्यही गरौँ न ए बाई टूको होल स्क्वायर। ल 100 माइनस 64 गर्नु पऱ्यो होइन, 100 minus 64 equal to A by टूको whole square होइन, प्लस 64 छ भने यता आयो भने माइनस 64 भयो। भनेपछि 100 माइनस 64 भनेपछि कति हुन्छ? 36 equal to A by टूको whole square होइन। 36 भने के हुन्छ? 6को square equal to A by टूको whole square भनेपछि यो स्क्वायर स्क्वायर गयो अनि A by two equal to 6 भयो। भनेपछि ए इक्वल टु कति हुन्छ? 6 इन्टु 2 भनेपछि 12 सेन्टिमिटर होइन। भनेपछि बेस आधारको कति भयो? 12 सेन्टिमिटर भयो। आधारको भुजाको लम्बाइ कति आयो? 12 सेन्टिमिटर। हेर्नुहोस् त, एलएच दिएको छ, ए इक्वल टु what भनेपछि L square equal to H square plus A by two whole square formula हुन्छ। एलको जग्गामा एलको ठाउँमा 10 हाल्ने, एचको ठाउँमा 8 square plus A by two whole square. अब यो सोल्भ गरेपछि कति आयो? 12 सेन्टिमिटर। अब हेर्नुहोस्, अब के निकाल्नु पऱ्यो? टिएसए। अब टिएसएको फर्मुला चाहिँ के हुन्छ? टिएसएको फर्मुला के हुन्छ? ल यति सार्नुहोस् त अगाडिको चाहिँ। अब के निकाल्नु पऱ्यो? टिएसए इक्वल टु what छ होइन। अनि टिएसएको फर्मुला के हुन्छ? A square plus 2AL होइन, ए स्क्वायर प्लस 2AL। अब ए चाहिँ कति निकाल्यो? अहिले नै निकालेको थियो 12 होइन, 12को whole square plus 2 into 12 into L भनेको कति छ? 6 के अरे 6 के 10 छ होइन, 10 भनेपछि 12को स्क्वायर भनेपछि 144 प्लस 2 के अरे 12 दुना 24 दाइन 240 भनेपछि कति आयो? 2 1 3 4 7 8 384 सिएम स्क्वायर भयो टिएसए। ल होइन, टिएसए चाहिँ कति आयो? 384 सिएम स्क्वायर। ल आजलाई यति भयो। अब भोलि चाहिँ, आज चाहिँ पुरै यसको मैले फर्मुला कन्सेप्टहरू र एउटा न्युमेरिकल गरेँ। अब भोलि चाहिँ अर्को टाइपको न्युमेरिकलहरू गरौँला पार्ट 2मा। हस्, thank you.